सबैलाई नमस्कार, म टंक बुढाथोकी। यतिखेर चाहिँ हामी अशोक दर्जीका लागि अशोककै गाउँमा, पुरानो गाउँमा हामीले उहाँहरूको बुवा आमाको रोजाइमा एउटा हामीले जग्गा हेरेका छौँ। यसको हामी बैना गर्ने कार्यक्रममा यहाँ आज छौँ। हामी धेरैजना छौँ यहाँनिर। जग्गा धनी हुनुहुन्छ बा हामीसँग, सो डिजे रूपक हुनुहुन्छ, हाम्रो दिपक सर हुनुहुन्छ, हाम्रो लेख्ने हजुर पनि हुनुहुन्छ, उहाँ दिपक सरको ड्याडी हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबैजना हामी यहाँ छौँ। यतिखेर हामीले हेरेको जग्गा चाहिँ यो कुन ठाउँमा पर्छ बाले भनिदिनुहुन्छ?
यो उहाँलाई थाहा छ, बरु मलाई
म क्यामेरा मिलाउन चाहन्छु।
दमकको
यो कहाँ पर्छ भन्नु त?
भालुखुरी दमक,
भालुखुडी दमक पर्छ यो
डाकिनी आसपास।
डाकिनी आसपास। यो अशोकको पुरानो अहिले अशोक बसोबास पनि यही हो।
यही हो।
अशोकले आफूले केही अब योभन्दा अगाडि अप्ठ्यारो पर्दा बसेको घर पनि हो यो हो, अशोक जन्मेको ठाउँ पनि हो।
अशोक जन्मेको ठाउँ, अशोक जन्मेको ठाउँ यही हो।
र अशोकको यतिखेर हामीले युट्युबमा देखेको घर चाहिँ टाढा रहेको बाँसघारीको खोलाको छेउमा।
चन्द्रबहादुर राईको घर,
त्यो पनि अरूकै घर हो।
चन्द्रबहादुर राईको घर मेरो हो।
उहाँ यो चाहिँ यतिखेर उहाँ भएको घर चाहिँ
अहिले उहाँ भएको त छैन, मेरोमा मैले राखेको एक महिना।
उहाँले राख्नु भएको थियो। Okay, thank you so much. हामीले यतिखेर लिएको उहाँको जग्गा चाहिँ यो हुनेछ। यो एरिया अशोकको अहिले भइरहेको घरभन्दा पनि लगभग यो 1 किलोमिटर अगाडि नै छ यो है। हामी जीवन सर पनि हुनुहुन्छ, सबैलाई thank you so much. आजबाट हामीले यो कार्यक्रम सुरु गरेका छौँ र चाँडै नै भन्दा पनि हामी भोलिबाट नै घरको सम्पूर्ण बनाउने काममा हामी लाग्नेछौँ, तयारीमा छौँ। पूर्णबहादुर दाई हुनुहुन्छ हामीसँग, हाम्रो टिमको अध्यक्ष लगायत सबैजना हुनुहुन्छ र सबैजना सहयोगीहरूलाई thank you भन्दै हाम्रो यो कार्यक्रम सुरु भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। Thank you so much.